हेलो एभ्रिवान, सेवा नमस्ते। न्यू डे न्यू भिडियो लिएर आइसकेको छु प्रवीणा राई बिगिनिया च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले दिनको 2 बजेको छ, आज शुक्रबार हो। अनि आजको भिडियो चाहिँ म भोलि मात्रै लाउँछु नि त। अनि अब आज भिडियो गरेर अनि आजै अनि एडिटिङहरू गर्नु के के गर्नु म भ्याउँदिनँ। अनि मैले एडिट गर्ने भनेको जहिले राति हो के, अनि राति 11-12 बजीतिर अनि तयार गर्छु अनि भोलि अपलोड गर्ने हो कि। अनि त्यही अहिले चाहिँ आज शुक्रबार गुड फ्राइडे, अघि नै 1 बजी छुट्टी भइसक्यो। अनि भर्खरै खाना खाएको, यहाँ स्याहाँ स्याहाँ भइसक्यो क्या। ढिलो खान्छौँ हामी, अब अरू बेला पनि अब त्यस्तै 12 बजीपछि मात्रै खान्छु। अनि आज शुक्रबार चाहिँ अनि अब बिहान ब्रेकफास्टहरू मात्रै गरेर अनि दिउँसो एकैचोटि साई पनि स्कुलबाट आउँछ, म पनि मेरो स्कुल ड्युटी भ्याएर आउँछु। अनि त्यसपछि खाना खान्छौँ अनि आफ्नो काम। अनि आज चाहिँ यतिकै अब साई ट्युसन गइसक्यो, 2 बज्यो। अनि म चाहिँ यहाँ सरसफाइहरू के के गर्छु अनि आराम गर्नु पऱ्यो भन्दैछु। धेरै भयो आराम नगरेको, अनि एकछिन आराम गर्ने अनि त्यसपछि हाम्रो ड्युटीतिर चल्ने। अनि आज चाहिँ गर्मी छ, अनि राति चाहिँ कत्रो पानी पर्ला भनेको गाडाङ गुडुङ चाहिँ दह्रो गर्दै थियो कि, अनि अलिअलि मात्रै पानी पऱ्यो अनि शीतलै थियो राति भनौँ न। अनि आज अहिले चाहिँ पुरा गर्मी लागिरहेको छ। अनि म चाहिँ यहाँ खाना धेरै खाइसकेँ कि, अनि भुँडी अस्पट भएर सुहाउँछ अनि पसिना पनि आइरहेको छ। अनि यस्तै छ, अनि त्यस्तै छ, नयाँ नौलो केही पनि छैन। अनि त्यही काम गऱ्यो, काम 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 बिना हुँदैन म्याम। अनि काम गर्नुपर्ने हुन्छ, व्यस्त हुनुपर्ने हुन्छ। अनि मलाई चाहिँ व्यस्तै हुन मन लाग्छ कि, अनि माइन्डलाई फ्री राख्नु हुँदैन अरे नि त। अनि त्यतिकै अनि आफ्नो कामलाई नै अब इम्पोर्टेन्ट लिएर अनि काम गरिराखेको छु। अनि भ्याइ नभ्याइ आफ्नो ड्युटीहरू पुरा गरिराखेको छु। अनि त्यही हो। अनि अब ए साँच्ची हामीले नि अनि अनलाइनमा त्यो हाम्रो ढोकाको लागि अब हाम्रो चाहिँ यो झ्यालतिर जाली पल्ला लगाएको छौँ है। त्यसो गर्दा चाहिँ 24 घन्टा अब झ्याल सिसा खोले पनि अनि अब त्यहाँबाट मच्छरहरू छिर्दैन क्या। जब शाम पर्छ अनि मच्छर किरा फटेङ्ग्राहरू के के छिर्छ नि त भित्र। अनि भित्र अब बत्तीहरू बालिन्छ, बत्तीको उज्यालोमा चाहिँ पुतली अब झिँगा मच्छरहरू धेरै छिर्छ। अनि त्यही भएर 24 घन्टा अब त्यो झ्याल खुल्लाको लागि चाहिँ हामी जाली पल्ला लगाएको छौँ। अनि हाम्रो यो माथिल्लो तलको त्यो ढोकामा चाहिँ अनि जाली थिएन कि, अनि अब त्यो चाहिँ पहिला ढोका लाउँदा नै त्यो जाली लाउने टाइपको डबल ऊवाला त्यो ढोकाको त्यो फ्रेम थिएन रहेछ कि। अनि नमिल्ने भएको हुनाले जाली पल्ला लाउनु नमिल्ने भएको हुनाले चाहिँ अनि रेडिमेड हामीले अर्डर गरेको क्या। अनि अर्डर गरेको त अनि आएछ हिजो, अनि अहिले लोचनले लाउनु भएको छ, म देखाउँछु ल। अनि त्यो कतिको अब टिक्छ के हुन्छ, अनि अब छिर्न त छिर्दैन। अनि हामीलाई चाहिँ अब किन त्यहाँ चाहिएको छ भने अब त्यो हाम्रो प्लान्टहरू भित्र छ नि त, अनि त्यो प्लान्टहरू पनि मजाले होइन 24 घन्टा त्यो हावा खेल्न पाओस् अनि अझ मेरो प्लान्टहरू राम्ररी ग्रो होस् होइन, त्यो भनेर चाहिँ अनि मलाई पनि अब ठिक लाग्यो यो अर्डर गरौँ न भनेर लोचनले अर्डर गरिहाल्नु भएछ। अनि हिजो आएको छ, अनि लोचनले लगाइसक्नु भएको छ, त्यो देखाउँछु ल कस्तो छ भनेर। भनेको यसरी यो इन्डोर प्लान्टहरू यसरी छ नि त। अनि अब यस्तो छ, अनि माथि त हाम्रो जिप्सन हो। अनि अब माथि त्यो ग्राउन्ड फ्लोरभन्दा जति माथि माथि गयो त्यति अनि उयो हुन्छ क्या, गर्मी हुन्छ, तातो हुन्छ भनौँ न। अनि यिनीहरूले पनि फ्रिली अब होइन मजाले अब राम्रो होस् बढोस् हुर्कोस्को लागि चाहिँ। अनि यता त अब जाली पल्ला छ यो त अब यहाँनिर एल्युमिनियमको यहाँनिर भइहाल्छ। अनि यता के यो ढोकामा चाहिँ हाम्रो यसरी लगाएको छौँ क्या। विज्ञापन गरिदिएको जस्तो हुन्छ होला। यसरी सरर हावा चलिराखेको छ यहाँ बाहिर भयो होइन, हावा खेल्न पाइगयो, सस्तो पनि मजा पनि हुँदो रहेछ क्या। अनि लोचनलाई चाहिँ पसिना छुट्यो अरे, म त थिइनँ स्कुलतिर थिएँ। अनि यो चाहिँ होइन साथीहरू, यो यसरी खोलिन्छ होइन, आफै बन्द हुन्छ। अब हावाले हानेर, अरे अरे ओ हावाले हान्दा त हुँदैन रहेछ। ए यसरी आफै बन्द हुन्छ कि, ए यसरी आफै बन्द हुन्छ। यहाँ चाहिँ म्याग्नेट रहेछ कि, अनि त्यो म्याग्नेटले चाहिँ आफै खुलेपछि आफै बन्द हुने रहेछ। मलाई चाहिँ मजा लाग्यो। यस्तो छ नि, यसरी खुल्यो, ए आफै बन्द भइहाल्छ चट्टसँगले। यसरी निस्कियो।
यसरी निस्क्यो, आफै बन्द भयो। यस्तो छ। लोचनले अलि मेहनत पसिना बगाएर चाहिँ अनि यसो बनाउनु भएको। अनि यो चाहिँ यहाँ तलसम्म यस्तो भएपछि त होइन कसो किरा फटेङ्ग्राहरू त छिर्दैन नि त। यति भएपछि केले टाल्नु भएको छ यो गम त रहेछ, तर स्टिच पनि लाउनु भएको रहेछ लोचनले। कलर पनि चुज गर्न पाइने रहेछ कि क्या हो। यो चाहिँ गोल्डन कलर देखिँदैछ, गोल्डन कलर। लु मच्छरहरू फेरि म भित्र छिर्छु। ए आफै बन्द हुन्छ। मलाई चाहिँ मजा लागिरहेको छ क्या। यसको विज्ञापन मात्रै भयो होला, मलाई चाहिँ फेरि एक रुपियाँ छैन नि, यत्तिकै यो मजा राम्रो लाग्यो। अनि कतिको हुन्छ भनेर, कतिको होइन ठिक हुन्छ, कतिको टिक्छ भनेर हो। खासै महँगो पनि छैन। सो हजुरहरूलाई पनि यदि मन पर्यो भने चाहिँ किन्नुहोस् है, लाउनुहोस्। कस्तो अरे सानो दुलो भयो भने छिर्छ होला, यस्तो हुनुपर्छ। हावा कति मजाले सर आइरहेको छ त। त्यसो गर्दा त अनि यता हाम्रो प्लान्टहरू मजाले होइन हावामा खेलिनु पाउँछ नि त, इन्डोर प्लान्टहरू पनि छु। त्यत्तिको लागि नै यो ल्याएको है। यो ढोका बन्द नत्र गरिरहनु पर्ने हुन्थ्यो नि त। बाहिर बत्ती बाल्छु अनि बाहिर बत्तीमा पुतलीहरू किराहरू आउँछ नि त, अनि भित्र छिर्छ भनेर नि यो ढोका बन्द गरिराख्ने। यो चकमक्क तरिकाले लागिराखेको छ यसरी। अनि पानी लाए पनि बिहान बेलुका पानी लाए पनि फुलहरू चाहिँ यो भइरहेको छ, पातहरू लरक्क भइराखेको छ। त्यहाँबाटै प्रष्ट पुष्टि हुन्छ कि आज घाम चर्को छ भनेर। मेरो प्लान्टहरू यस्तो छ, यस्तो छ। यो कागले चराले कतिचोटि भुइँमा झार्दै टिप्दै यहाँनिर राखेको। अब चाहिँ फैलिन्छ होला भन्ने भएर आशा है। योसँग चाहिँ मेरो हिबिस्कस चराले खाँदै यहाँ हगेछ है हो। अनि यहाँनिर टिपेर झारिदिएछ, यस्तो छ त। नत्र त यो होइन नओइलाइकन कसरी झर्छ, ओइलाएको पनि टिप्दै म फ्याँक्छु सधैँ। यस्तो रिस उठाउँछ नि, यस्तो रिस उठाउँछ नि चराले पनि, चराहरूले पनि झरिँदैछ। यो चाहिँ अस्ति फुलेबाटी झर्दै थिएन, अहिले अब यो छिप्पिएकोहरू चाहिँ झर्न थालेछ। यो के फुल हो, यो के फुल हो, छिप्पिएर झर्न थालेछ। आया खाना धेरै खाइछु। यो मैले फेरि यो आफै अस्ति मेरो एकचोटि चाहिँ किनेर लिएको, अहिले चाहिँ अनि फैलियो है यसरी बोटहरू। यो अगाडिपट्टि कति छ झन्, अनि यसले यहाँनिर सारेको छु, कतिको हुन्छ यहाँ बर्खामा भन्ने कुरो हो। अनि के
सिङ्गल पेपर चाहिँ तर यहाँ यसरी राख्दाखेरि यस्तो हुन्छ। कसरी भयो?
I don't know, तपाईँलाई नै थाहा छ होला नि। म सुतिरहेको पुरा एकछिन आएर
उठाउँदै यस्तो हुन्छ, यी राख्दै यस्तो हुन्छ।
अब के थाहा नि, तपाईँलाई नै थाहा होला नि। सिङ्गल पेपर हो, अहिलेसम्म गमले टाल्दै बसेर हो त्यहाँ
यी सिङ्गल पेपर हो यी।
टाल्नु भएको छ हौ।
यी राख्दै यस्तो हुन्छ। यी
बटार्नु भएको छ नि त काटेर यतिकै।
के बटर?
यस्तो शीतल सुत्दै गरेको छ नि। म चाहिँ अहिले सेकुवा पकाइराखेको छु। मेरो सेकुवा कस्तो अवस्थामा छ हेर्नलाई जाँदैछु। घाम पनि डुबिसक्यो। आगो हुरुरु बलिरहेको छ। ओहो यहाँ पाकिरहेको छ, मजाले पाकिसकेछ। ठिक्क टाइममा आएछु क्या। ओहो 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 ओहो, यो विङ्स चाहिँ कति सानो हौ। भयो कस्तो रातो खाउँ खाउँ लाग्दो देखिन्छ। यस्तो छ यस्तो छ है। यो दाउरा ठुलो छ, एउटा ठुलो नै निकालिदिने। को तिम्रो फिला चेसहरू गर चेस लाउ न।
भयो क्या पिरो पिरो।
फेन ढ्वाङ बजेर डिस्टर्ब गर्यो कि।
पिरो त कति राम्रो भयो।
बाबा ओ बाबा खानु हुने अलि खानु ल। स्पाइसी मासु खानु।
पिरो।
मासु मात्रै खाऊ न त अनि। लोचनले आज साँच्चै करेन्ट चाहिँ स्पाइसी बनाउनु भयो।
त साह्रै पिरो भयो,
कति धेरै पिरो।
अरू बिलाको जस्तै हो त हौ, एउटा मात्र लगाएको त।
एउटै लाउनु, तिनवटामा एउटा धेरै हुन्छ नि त। यो त
नखाने अहिले।
म चाहिँ नखाने हौ, खाने त राखिरहन्छ होला यता।
हो।
म त बड पिरो।
राखेर
होइन कति पिरो लाग्यो भने यति लाउँछु, कति धेरै आज खाएँ।
चाक पुग्ने पर्ने के हो
दाँतदेखि आगो निस्किने भयो। लामो भिडियो नै बनेन हौ नि मम्मी, होइन नि।
यो मुकबाङ होइन। हुँदा हुँदा रातको 11 बजिसकेको छ। अनि अहिलेसम्म हामी चाहिँ यहाँ होटेलमै छौँ। अब चाहिँ घर जानु पर्ने हुन्छ, खाना पनि खाइसक्यो हो। लास्ट फन्को मन्को लाउनु पर्ने हुन्छ कि। यसो म चाहिँ यहाँ बाहिर आएको छु। अनि म अहिले यहाँनिर बाहिरनिर कागको गुडको भिडियो गर्नु पर्यो, यहाँनिर के छ कसो छ भनेर अघि पनि गर्न खोजेको, अघि पनि व्यस्त भयो क्या, त्यही भएर यतिकै नै। तैँले कागको बच्चा हेरिस्? हँ? त भुइँमा परेर झरेको थियो नि, अनि अङ्कलले उ यहाँ माथि राखेको क्या त्यो माथि। त्यो हाँगा नि यहाँ बाँधेको छ क्या लोचनले, हाँगा बाँधेर त्यहाँ राखेको, लग्यो कि छ। गुड त त्यहीँ छ। आमाले चाहिँ माथिबाट हेरिराखेको हुन्छ क्या।
हाँगा बाँधेको छ अरे।
यो हाँगा यहाँ ऊ त्यो चाहिँ भाँचेको यताको हाँगा हो क्या, काटेर अङ्कलले त्यहाँ लिएर राखेको।
त्यहीँ बसेको
बच्चा चाहिँ काग ठुलो कागभन्दा ठुलो हुँदो रहेछ बच्चा नै, बच्चामा चाहिँ ठुलो हुँदो रहेछ, त्यो परेवाको बच्चा जस्तो पुरा हेल्दी मोटो मासुवाला।
मासु
अनि माया लागेर यी काटेको उसलाई। यो चाहिँ काटेको हाँगा हो नि त, यसलाई चाहिँ काट्नुपर्ने थियो, यता ढल्किएर पुरा अरू अब यो बिरुवाहरूलाई पनि असर गर्ने अनि मान्छेलाई पनि डेन्जर थियो क्या। अनि काटेको, अनि ऊ त्यहाँनिर गुड छ, पक्कै पनि बच्चाहरू यहीँ छ होला। अनि उसको माउ चाहिँ नि दुइटै भाले पोथी ऊ पल्लो घरको त्यो उमा क्या माथि टिनमाथि बसेर हेर्छ क्या, उसको बच्चा कसले लाँदैछ कि के होला कि भनेर यहाँनिर हेरिराखेको पो हुन्छ त, छ होला। अनि हिजोबाट यस्तो व्यस्त भयो कि अनि यहाँनिर आएर दिउँसो के गर्दैछ, दिउँसो त आमा बसिरहेको हुन्छ नि त, अनि भिडियो गर्नु पऱ्यो भनेको यत्तिकै भयो। अनि रातको 11 बज्यो। लाइटमा त झललल बल्ने रहेछु त हौ म पनि।
ढल्क्यो।
लाइटको मुनि बसेर आउनु टलक्कसँगले
अब यो मजाले कलरिङ हुन्छ, राम्रो पलिने रहेछ अब।
पलिन्छ कि बा मर्छ नि रुखै। होइन यो त अनि ढल्केर कस्तो भएछ त हिजो अस्तिको हुरीले, अनि पो त।
ए हुरीले ढल्केको हो यो।
अनि उता जरा नै माथि उठेर अनि यता चाहिँ त्यो यो ठुल्ठुलो हाँगा अग्लो पनि थियो नि त, त्यसको वेट धेरै भएर त्यस्तो भएको नि। गाह्रो थियो नि हौ, मर्दैन होला भन्ने कुरो हो। यी ढल्केर यी स्ट्रेट थियो नि त, अनि यसरी ढल्केको थियो। तर रुख हो, पालुवा पलाउने रुख हो, त्यो अरू जस्तो हुँदैन, बाँच्छ होला भन्ने हो। अनि यसले गर्दाखेरि चाहिँ कति यहाँनिर शीतल हुन्छ नि त, चराचुरुङ्गी रमाउने, चराचुरुङ्गीको लागि त होइन खासमा। हाम्रो कस्टमरहरू कति अब रिसाउनेहरू त नबुझ्नेहरू त रिसाउनुहुन्छ नि त, टाउकोतिर कतिचोटि हगिदिएको छ। ल म ल्याउँछु, दुइटै ल्याउँछु, रिसाउनुहुन्छ नि त।
अनि के गर्नु, चराको त माया लाग्ने, नत्र हामीले बच्चा त्यो परेवा ए के अरे परेवा अरे ढुकुरले पनि कति गर्दै बच्चा कति पार्थ्यो। अनि ढुकुरको बच्चाहरू त्यो परेवाको जस्तो खानु मिल्छ नि त, त्यस्तो गर्नु मिल्थ्यो, के के हुन्थ्यो, तर माया लागेर छोडेको हो क्या। अनि यो चाहिँ अनि अब प्राकृतिक प्रकोप भनौँ न, हुरी आएपछि के गर्नु, त्यसको कारणले चाहिँ अब काट्नुपर्ने अवस्था आयो। अनि फेरि पनि होइन रुखै लड्यो भने त अनि मान्छे किचाएर मार्छ पो, त्यही भएर चाहिँ हामीले काट्नुपर्ने बाध्यता पऱ्यो क्या। अनि अब चाहिँ हामी जान्छौँ। अनि आजको लागि चाहिँ यति नै। अब घर गएर नुहाइधुवाइ गरेर फुलमा पानी सानी लगाइवरिकन सुत्नुपर्ने हुन्छ। अनि भोलि त छुट्टी छ, छुट्टीमा अब के कसो गरिन्छ हामी चाहिँ अनि बिना प्लानिङ एकैछिनमा जे पनि हुनसक्छ क्या। अनि छुट्टीको दिन यसो फ्रेस हावा खानु यसो होइन, फ्यामिली अब के के हुन्छ त्यो चाहिँ भोलि नै थाहा होला। अनि आज चाहिँ अब यति नै, यसरी नै दिन बित्यो। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्रबिना र बिरिना च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ बाई बाई, गुड नाइट।